कब्जा गरेका छन्, जुन हाम्रो भूमिमा उनीहरूले आफ्नो रोड खनिरहेका छन्, त्यसको विरोध सभामा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म जय नेपाल स्वीकार्न चाहन्छु। जय नेपाल। हाम्रो अगाडि नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय उपाध्यक्ष नीलकण्ठ दाजु, नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य द्वय कल्पना दिजु र सरोज रेग्मीज्यू, पार्टीका सहसचिव करुणकान्तज्यू र विभिन्न क्याम्पसका इकाइ अध्यक्षज्यूहरू, तरुण दलका जिल्ला सचिव प्रहलाद दाई, अघि हामीसँग तरुण दलका जिल्ला अध्यक्ष राजन दाई, पूर्व अध्यक्ष राम दाई सबैजना यहाँ उपस्थित हुनुहुन्थ्यो र यो विरोध सभालाई सबैको समर्थन पनि रहेको थियो। हामीलाई यति कुरा प्रष्ट रूपमा थाहा छ कि हाम्रो देशमा केही समय अगाडि केपी ओली प्रधानमन्त्रीज्यूले एकदमै राष्ट्रियताको कुरा खोक्रो नारा ओढेर र राष्ट्रियताको विषयमा ठुलो चाहिँ म्यासेज दिनुभएको थियो। तर उहाँको राष्ट्रियता आज हामी छर्लङ्ग भएका छौँ। एउटा चाबी आफ्नो देशको सीमा यसरी चाहिँ उनीहरूले बाटो खनिरहेका छन्। हामीलाई थाहा छ कि हामी क्लियर छौँ यो विषयमा। नक्सा बन्यो होला, खनियो होला, कति समय भइसक्यो, 6 महिना बितिसक्यो। 6 महिनाको विषय बित्दाको विषयसम्म पनि नेपाल सरकारको कुनै किसिमको भूमिका देख्न सकिँदैन। हामीले हिजोदेखि नै हाम्रो इतिहास साक्षी छ। हाम्रा चाहिँ नेपाल विद्यार्थी सङ्घका पूर्व चाहिँ हाम्रा नेताहरू गगन कुमार थापा, प्रदीप पौडेल, नीलकण्ठ रिजाल, कुन्दन काफ्ले जस्ता हुनाक हाम्रा विद्यार्थी नेताहरूले गणतन्त्रको आवश्यकता ठानेर उहाँहरूले राजदरबार अगाडि नै उहाँहरूले चाहिँ राजा हुँदाहुँदै राजाको विरुद्धमा चाहिँ उठ्ने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ भनेको। राष्ट्रियताको विषयमा नेपाल विद्यार्थी सङ्घले कुनै किसिमको कुराहरूलाई पनि हामी कम्प्रोमाइज गर्ने अवस्थामा नेपाल विद्यार्थी छैनौँ। हिजो राणा शासनको विरुद्धमा, पञ्चायत शासनको विरुद्धमा लडेको नेपाल विद्यार्थी सङ्घ आज यो चाहिँ भारतीय दलालले जुन चाहिँ आफ्नो हाम्रो भूमिमा उनीहरूले हाम्रो भूमि चाहिँ खन्ने, रोड बनाउने, दिन प्रतिदिन उहाँहरूले नेपालीहरूलाई मिसबिहेभ गर्ने, त्यहाँका नेपालीहरूलाई पिट्ने हामीले हिजो अस्ति मात्रै दृश्यमा देख्न सक्छौँ। हाम्रा प्रहरीका डिएसपी साहबलाई धरी उनीहरूले के भन्दा चाइनिजहरूले पिटेका छन्। यसरी हामीलाई के भन्दा चाइना र इन्डियाले बारम्बार रूपमा हामीलाई खेदिरहेको छ, बारम्बार रूपमा हामीलाई चाहिँ पिट्ने काम गरिरहेको छ भने हामी नेपाल विद्यार्थी सङ्घका साथीहरूले हिजोदेखि नै आजसम्म यस्ता किसिमका अन्याय अत्याचारका विरुद्धमा हामी लड्दै आएका छौँ। भोलिका दिनसम्म पनि हामी लड्नेछौँ र नेपाल विद्यार्थी सङ्घले हामीले 6 महिना अगाडि नै यसरी नै मैयादेवी कन्या क्याम्पस, सतर्ने बहुमुखी क्याम्पस र विभिन्न क्याम्पसका इकाइ सभापति साथीहरूले मिलेर यसरी नै 24 कोटीमा आएर हामीले विरोध सभा चाहिँ हामीले सम्पन्न गरेका थियौँ। जुन बेलासम्म यो भारतले हाम्रो भूमिमा हस्तक्षेप गर्न छोड्दैन त्यो बेलासम्म नेपाल विद्यार्थी सङ्घका चितवनका साथीहरू, विभिन्न क्याम्पस इकाइका समितिका साथीहरू मिलेर हामी यसरी नै 24 कोटीमा हाम्रो विरोध सभा गर्ने नै छौँ र थप कुरा केही परे फेरि साथीहरूको बिचमा राख्ने र हामी आफ्नो राष्ट्रियताको विषयमा कुनै मूल्य पनि चुकाउन हामी पछाडि पर्ने छैनौँ भन्ने कुरा राख्दै तपाईँहरूको बिचबाट ओझेल पर्छु। हस्त जय नेपाल।
आज यस्तो सबै जनतालाई थुनेर देशमा सङ्कट परेको बेलामा केपी शर्मा ओलीले, केपी ओलीले केन्द्र राज्यमा बसेर, सरकारमा बसेर चाहिँ आफ्नो सत्ताको लागि राजनीति गर्नु, भ्रष्टाचारीलाई प्रोत्साहन दिनु र अहिले चाहिँ आफ्नो देश आफै बेच्नु। अब वास्तवमा भने यो देश बेचेकै हो, किनभने हस्ताक्षेप केपीबाट भएकै छ। किनभने केपी शर्मा नेपालको प्रधानमन्त्री मात्रै हो, तर नालायक प्रधानमन्त्री हो, के भारतको चाहिँ दलाली वास्तवमा भन्ने भने आज चाहिँ दुनियाँलाई संरक्षण गरेको छ र होला आज जनतालाई थुनेर मैले चाहिँ यो कब्जा गर्छु भनेर तानाशाह देखाएको छ केपी शर्मा ओलीले, देखाउँछ, यो सरकारले देखाएको छ। यसको विरोधमा हामी सशक्त लाग्नेछौँ र हाम्रो भूमि हामीले फिर्ता गर्छौँ। यो देश नेपालै नरहे हामी नेपाली हुन सक्दैनौँ, नेपाली हुन पाउँदैनौँ। यदि नेपाली काङ्ग्रेस सबैले अवगत भएकै कुरा हो, हिजोदेखि इतिहाससम्म राजा फाल्ने, राणा फाल्ने, यो देशलाई जोगाउने नेपाली काङ्ग्रेसै हो। यो देशलाई फिर्ता ल्याउने काम पनि नेपाली काङ्ग्रेस गर्छ। यो आन्दोलनलाई हामीले सशक्त गर्दै यो सरकारलाई
उपस्थित भएका छौँ र जुन यो अहिले देशमा जुन किसिमका घटनाहरू भइरहेका छन् र जुन हाम्रो देशको राष्ट्रियतालाई कमजोर पार्ने किसिमका घटनाहरू भइरहेका छन्, भारतले एउटा चाइना पुग्ने बाटो हाम्रो देशकै सीमाभित्रबाट बनाइरहेको छ र उद्घाटन पनि गरिसक्यो र त्यति हुँदाखेरि पनि यो सरकारको परराष्ट्र मन्त्रीले मलाई थाहा छैन भन्नुहुन्छ र यो घटना धेरै पहिलादेखिको भइरहेको कुरा हो र यसमा हामी मात्रै जिम्मेवार छैनौँ भन्नुहुन्छ र त्यति हुँदाहुँदै पनि उहाँले फेरि यो घटनाको विषयमा मलाई थाहा छैन भन्नुहुन्छ। आज बिहान मैले परराष्ट्र मन्त्री, आज भूमि सुधार मन्त्रीको इन्टरभ्यू सुनेको थिएँ। उहाँले पनि यस्तो गैर जिम्मेवार कुराहरू भयो कि हामीले पुऱ्याएर राखौँ भन्नुहुन्छ। अब उनीहरूले बाटो बनाइसक्यो उहाँ चाइना जाने, तैपनि यो सरकार केही थाहा नपाएको जस्तो गरेर निदाएर बसिरहेको छ र दिनरातै चाइनिजहरूले सिंहदरबार देशको मुख्य प्रशासनिक केन्द्र अगाडि हाम्रो प्रहरीहरूलाई, प्रहरीको डिएसपीलाई आक्रमण गरेर टाउकोमा गहिरो चोट हुने किसिमले जुन किसिमको आक्रमण गरेका छन्, त्यसको विरुद्धमा पनि यो सरकारले ती चाइनिजहरूलाई केही समय थुनेर छोडेको भन्ने कुरा बाहिर आएको छ र यसरी जुन उनीहरूको पार्टीको पार्टीलाई र उनीहरूको सरकारलाई टिकाउन चाइनिज राजदूत चाहिँ नेताहरूको घर घरै डुल्दै हिँड्नुहुन्छ र त्यही चाइनिज सरकारले गरेको, त्यही चाइनिजहरूले गरेको हाम्रो देशको सिंहदरबार अगाडि पुलिसहरूलाई पिटेको विषयमा यो सरकारका मन्त्री र प्रधानमन्त्रीहरूले कुरा उठाउन सक्दैनन् र भारतीयहरूले जुन किसिमको हस्तक्षेप नेपालमा गरेका छन् र यो बाटो बनाउने कामहरू भएको छ, यस्ता कामहरूको विरुद्धमा सरकारका मन्त्रीहरूले थाहा छैन भन्नु, गैर जिम्मेवारी कुराहरू गर्नु, यो सरकार यो राष्ट्रियताको सन्दर्भमा साह्रै कमजोर छ र 2/3 बहुमत ल्याउँदाखेरिको सन्दर्भमा जुन किसिमको उनीहरूले राष्ट्रियताको नारा दिएका थिए त्यो राष्ट्रियताको नारा उनीहरूले नेपाली जनतालाई धोका दिएको हो भन्ने कुरा अहिलेको सन्दर्भमा आएर स्पष्ट भएको छ र यो सरकारको विरुद्धमा जति बोले पनि जति विरोध गरे पनि कम हुन्छ र हामीले यो कार्यक्रमलाई अझै सशक्त र भविष्यमा अझै बृहत रूपमा हामी जम्मा भएर यो सरकारको विरुद्धमा हामी व्यापक रूपमा लाग्नुपर्ने आजको आवश्यकता छ र यो सरकार।
भनेको एउटा आमा हो। जब आमाको अस्पताल लुटिन्छ नेपाल विद्यार्थी सङ्घ र कुनै पनि एउटा छोरा चुप लाएर बस्दैन। आज आमाको अस्पताल लुटिएको छ, त्यस कारणले नेपाल विद्यार्थी सङ्घले एउटा प्रदर्शनको सुरुवात गरेको छ। र कम्युनिस्टमा, मुलुकमा कम्युनिस्टको सरकार छ। विगत 3 वर्षदेखि कम्युनिस्ट सरकारले राज्य गरिरहेको छ। यही बेला हत्या, हिंसा, बलात्कारका घटनाहरू भएका छन्। कहिल्यै नभएको हत्याका श्रृङ्खलाहरू यतिखेर भएका छन्, कहिले नभएका हिंसाका श्रृङ्खला यतिखेर भएका छन्, कहिले नभएका बलात्कारका श्रृङ्खला यतिखेर भएका छन्, कहिल्यै नगरेका भ्रष्टाचारका काण्डै काण्डका कुराहरू यतिखेर भएका छन्। अहिले कोरोनाले मुलुकलाई र विश्वलाई घेरिरहेको सन्दर्भमा पनि यतिखेर कोरोनाका लागि ल्याइएका सामानहरूमा, किटहरूमा करोडौँ करोडको भ्रष्टाचार भएको छ। हामीले देखेका छौँ, सुनेका छौँ, नजिकै कोरोनाका अस्पतालमा पनि सामानहरू चोरी भएको छ, भ्रष्टाचार भएको छ। यसरी लाग्छ कम्युनिस्ट राज्यमा मुलुकमा कात्रोमा पनि भ्रष्टाचार, कात्रो किन्दा पनि भ्रष्टाचार गर्ने गरिएको छ। त्यसैले म यो स्मरण गराउन चाहन्छु कि राष्ट्रियताको सन्दर्भमा कम्युनिस्टहरू कहिले पनि एकमत हुने छैन। उनीहरूले भन्ने गरेका छन् हँसिया हत्यौडा सम्पूर्ण कम्युनिस्टहरूको एउटै झन्डा हो र उनीहरूले सम्पूर्ण विश्वलाई एउटै मुलुकको रूपमा हेरिरहेको सन्दर्भमा राष्ट्रियताको सन्दर्भमा जहिले पनि कम्युनिस्टहरू पछाडि परेका छन्। र हामीले सुनेका थियौँ 2016 सालमा जब बीपी कोइरालाले यो सगरमाथा नेपालको हो भन्दा तुलसीलाल अमात्य कम्युनिस्ट नेताले सगरमाथा चाइनाको हो भनेर नेपालको संसदमै बोल्न भ्याएका थिए। र बीपी कोइराला मात्र यस्तो नेता थिए, सगरमाथा चाइनाको हो अथवा नेपालको हो भनेर विवाद परिरहेको बेलामा चाइनामा गएर माओ त्सेतुङको अगाडि, चाउ एनलाईको अगाडि सगरमाथा नेपालको हो भनेर हिम्मतका साथ भनेका थिए। आज हामीलाई त्यस्तै बीपी कोइराला जस्तो हिम्मतदार नेता चाहिएको छ। हामीले बारम्बार भनेका थियौँ, जब लिपुलेख र कालापानीमा भारतीय सेनाहरू आएका थिए त्यतिखेर हामीले बारम्बार खबरदार गरेका थियौँ कि नेपालको सरकारले बोल्नु पर्दछ, बीपी कोइरालाले बोलेको जस्तै स्पष्टसँग नेपालको सरकारले बोल्नु पर्दछ भन्दा केपी ओलीको कम्युनिस्टको सरकार मौन भएर रहेको थियो। त्यसकारणले मलाई के लाग्छ भने यस्तो परिस्थितिमा पनि अधिनायकवादी विधेयकहरू कम्युनिस्टले लिएर आएको थियो र कम्युनिस्टहरू मुलुकलाई कब्जा गर्न चाहन्छन् तर राष्ट्रियताको सन्दर्भमा चुइक्कसम्म बोल्न चाहँदैन। त्यसकारणले मलाई लाग्दछ कुकुरले आची खानु, बाख्राले घाँस खानु र कम्युनिस्टहरू अधिनायकवादी हुनु र कम्युनिस्टहरू राष्ट्रियताभन्दा बाहिर जानु भनेको कुनै अनौठो कुरा होइन। त्यसकारण हामी चेतावनी दिन चाहन्छौँ, जबसम्म नेपाल राष्ट्रको स्वाधीनता, नेपाल राष्ट्रको स्वतन्त्रताको सन्दर्भमा सरकार बोल्दैन तबसम्म कोरोनाको पनि प्रभाव नगरिकन सामाजिक दूरी कायम राख्दै हामी यो चाहिँ प्रदर्शन गरिरहन्छौँ। नेपाल विद्यार्थी सङ्घको इतिहासमा कालापानीको सन्दर्भमा पनि नेपाल विद्यार्थी सङ्घले बारम्बार जुलुस निकालेको थियो, बारम्बार बोलेको थियो र राष्ट्रियताको सन्दर्भमा पनि नेपाल विद्यार्थी सङ्घ सधैँ आफ्नो आवाज बुलन्द पारिरहन्छ। भ्रष्टाचारको सन्दर्भमा पनि नेपाल विद्यार्थी सङ्घ सधैँ आफ्नो आवाज बुलन्द पारिरहन्छ भन्दै उद्घोष गर्दै यो सानो कार्यक्रम भए पनि एउटा प्रतीकात्मक रूपमा यो कार्यक्रमले एउटा ठुलो अर्थ लिएको छ। कार्यक्रममा आयोजना गर्नुभएको मैयादेवी कन्या कलेजलाई धन्यवाद दिँदै यस्ता गतिविधिहरू सामाजिक दूरी कायम गर्दै कोरोना भाइरससँग लड्दै अगाडि बढ्नुहोस् र सबैलाई सचेत रहन पनि आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्।